अनि घरको कान्छी छोरी भएपछि यत्तिको भाँडा चाहिँ माझ्न पर्छ कि।
नगर जा।
भर्खर जुरुक्क उठेर भाँडा माझ्न बसेँ, अझ हिरुनी भन्छ। अनि तिमीहरूको त बर्खी बिदा हुन्न अरे त।
नभएको जा।
फाल्दै कि उता कुलो पारी फाल्दै भाँडा। अचम्मै। भाँडा मस्काउनु कस्तो मजा आएको त नि। ओइ! ओइ! मम्मी, तिमीले के खुलाइदियौ र कान्छी छोरीलाई? अनि त चुप लाएर बस्छ त अनि, त बिरामी भएको मान्छे। काम गर्न पर्यो भने मात्रै पो रिस उठ्ने, अनि खाना पर्यो भन्दाखेरि उठ्दैन त फेरि। रोहास क्या, नरो कि नरो। अब तिजमा दसैँमा लुगा लाउने भयो त अनि काम गर्न पर्यो नि त, अनि तँलाई कसले किनिदिन्छ त नि लुगा फेरि? फेरि भन्दा? फेरि भन्दा एकचोटि बिहा चाँदी चाहिँ फेरि भेट्लास्।